Well, hello guys, welcome to my channel. It's your boy Anuj Jung. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। I'm doing good as well. म यता अहिले चाहिँ थाइल्यान्डबाट आइसकेको छु and it's been very long time मैले चाहिँ मोटो भ्लग्सहरू हालिराख्नु पाइरहेको थिइनँ। अब आज चाहिँ म एउटा स्पेसल भ्लगमा आउँदैछु एन्ड त्यो भ्लग चाहिँ के को बारेमा हुन्छ भने it's gonna be about bike wash. मेरो बाइक अहिले it's in good condition तर एकदम डर्टी छ। As you all can see, यहाँ एकदम धेरै हिलो र फोहोर लगाएर राखिदिएको छ। एन्ड म आज कहाँ चाहिँ पुग्न लागेको भने चाहिँ यता the garage भन्ने एउटा वासिङ सेन्टर छ, त्यहाँनिर चाहिँ हाम्रो अटो डिटेलिङको लागि चाहिँ एकदम राम्रो छ क्या ठाउँ चाहिँ। So we are gonna go there and we are gonna wash our body here. अहिले चाहिँ यो सोल्टी चाहिँ एकदम फोहोर भइरहेको छ। अब यो सोल्टीलाई गएर एकचोटि मजाले वास हानिदिएपछि के कस्तो हुन्छ त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ क्या। Now without further ado, let's continue back to the vlog and on the way के कस्तो भइरहेको छ अहिले I'll keep on updating you guys. उता तर थाइल्यान्ड र यताउति भन्दा चाहिँ काठमाडौँ लास्टै शीतल क्या भने, धेरै नै हेभनली शीतल छ यार काठमाडौँ। एकचोटि यो गर्मी ठाउँको प्लेसबाट फिर्ता आएपछि चाहिँ फिल हुन्छ क्या। एनिवेज, अब गाइज म कतापट्टि थिएँ भने आज हामी the garage भन्ने एउटा बाइक वासमा जाँदैछौँ र यो बाइक वास चाहिँ अलिकति प्रिमियम छ क्या। यिनीहरूले चाहिँ एकदम राम्ररी वास गर्छन्। म पहिला पनि धेरैचोटि गइसकेको छु, मोर देन 5 or 6 times पुगिसक्यो होला सायद है। एज मेरो ठाउँबाट चाहिँ त्यो अलिक टाढै पर्छ र म खासै त्यहाँनिरसम्म पुगिरहेको हुँदैन। स्टिल आज चाहिँ यही भ्लगकै लागि भनेर म चाहिँ त्यहाँ पुग्न खोज्दैछु, so that you guys can also know त्यो ठाउँ कस्तो छ र त्यो ठाउँमा पुगेर तपाईँहरूले एउटा प्रिमियम वासको एक्सपिरियन्स कस्तो फिल गर्न सक्नुहुन्छ भन्ने कुरा यो भ्लगमा देख्न पाउनुहुन्छ क्या। एन्ड मेरो च्यानलमा कोही नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। It will really mean a lot. अहिले मेरो सब्सक्राइबरहरू बढिरहेका छन् and I am really really thankful to all my beloved subscribers. They have really helped me on this journey. अनि यसै गरी मेरो अरू भिडियोजहरूमा पनि सपोर्ट र माया सधैँ गरिराख्नु होला है त। Anyways, now coming back to the vlog. अब अहिले चाहिँ हामी यहाँ तिनकुनेको साइडतिर पुगिसकेका छौँ एज युजुअल। अनि म चाहिँ अब यहाँ निस्किँदैछु। फर्स्ट थिङ, अब तपाईँहरूले यहाँ देखिसक्नुभयो होला मेरो बाइकमा पेट्रोल ब्लिङ ब्लिङ हान्दैछ। So we gotta go and fill up some petrol. अरे दाजु, कहाँ हामीलाई ठोक्न आइहाल्नु भएछ तपाईँ?
उठा उठा के पटकूंगा, उठा उठा के पटकूंगा, चीर दूंगा, फाड़ दूंगा साले।
एनिवेज, पेट्रोल चाहिँ यहाँ शान्तिनगरकै साइडमा हाल्नुपर्छ होला। अनि साँच्चै मैले आज भन्नु बिर्सेँ, मेरो एकजना साथी पनि आउँदैछ मसँग यता भेट्नको लागि भनेर and he will be joining us in the middle of the vlog. अहिले चाहिँ ऊ छैन, अहिले ऊ आफ्नै कन्सल्टेन्सी कामको लागि भनेर निस्केको छ। त्यतिखेरै I will let you know को हो साथी, कस्तो छ भनेर। एन्ड उसको नाम चाहिँ शाश्वत हो र उसलाई चाहिँ हामीले अहिले एकछिनमा भेट्नेवाला पनि छौँ है। अहिले मेन कुरा चाहिँ मलाई चाहिँ टेन्सन चाहिँ के भइरहेछ भने यहाँ अहिले पानी पर्ला भन्ने टेन्सन भइरहेछ क्या। पानी पऱ्यो भने अब मैले मिड भ्लग नै अहिले पुरै गएर कहीँ साइडमा लगाएर बस्नुपर्ने कन्डिसन पनि आउन सक्छ क्या। र त्यो हुनुभन्दा अहिले पानी चाहिँ नपरोस् भन्नु खोजिरहेको मैले। अब यो बाटो क्रस गर्ने गाह्रो छ हेर्नु।
3 days later.
निकालेको डह्रो पेरो त यार, डरै लाग्दो।
उठा उठा के पटकूंगा, चीर दूंगा, फाड़ दूंगा।
ओहो, डरेको हेर्छु नि यार, सबजनाले यार ठोक्देला जस्तो गर्छन् यार। हैट, यो मिड सेक्सनमा क्रस गर्न नि गाह्रै छ क्या। एनिवेज, अब गएर पेट्रोल हालिहाल्नुपर्छ। र अहिले म बिचमा चाहिँ अहिले के भन्न चाहन्छु भने म थाइल्यान्डको भ्लग्सहरू हालिरहेको थिएँ नि त। अनि थाइल्यान्डको भ्लग्स हाल्दा हाल्दै अचानक अब यो भ्लगमा फेरि अब किन आयो भन्ने जस्तो हुनसक्छ है। अब थाइल्यान्डको भ्लग अब अलिक लामो हुन्छ क्या, अनि त्यही भएर I don't want miss out. म यतापट्टि मेरो आफ्नो रेगुलर भ्लग्सहरू पनि मलाई हाल्नु छ क्या। अचानक चन्डी चढ्यो हेर्नु, त्यही भएर कुदाएँ। एनिवेज, यसरी चन्डी चढाउनु हुँदैन।
मस्ती देखो बहनचोद।
एनिवेज गाइस, अब त्यही हो क्या भने मैले थाइल्यान्डको भ्लग्सहरूमा अब मजाले त्यहाँ अब हाल्ने मेरो बिस्तारै हुँदै गर्छ त्यो कुरा, त्यसमा पनि तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। र आज चाहिँ यो भ्लगमा पनि तपाईँहरू म सँगसँगै के कस्तो हुन्छ एक्सपिरियन्स गर्नुहोस् है त।
5 minutes later.
500 हाल्दैन आरामै। अँ गर्छु म। च्यानल छ मेरो अनुज जङ, हेर न यहाँ पनि राखिदिएको छु। ल, धेरै खासै पपुलर च्यानल होइन, भर्खर भर्खरै हो मेरो पनि। राइट, पेट्रोल पनि हाल्यो। डेन्जर तरिकाले आउँछ नि सबजना, निकाल्ने गाह्रो लाग्छ यार मलाई त। यस्तो यो इन्टरसेक्सनबाट बाहिर निकाल्नु पर्छ नि, त्यस्तो पोइन्टमा चाहिँ निक्ल्यो कि अब अलिकति केही प्रब्लम हुन्छ कि कहाँ ठोकिदिन्छ कि जस्तो फिल हुन्छ क्या।
बेटे ओ बेटा मौज कर दी।
कहाँ हो सिधै ल्याम्मे गाह्रो छ के गर्नु। एनिवेज म अघि नै भन्दै थिएँ कि त्यहाँ म अहिले चाहिँ यता अहिले चाहिँ म थाइल्यान्डबाट आइसकेको छु। अब हाम्रो थाइल्यान्डबाट फिर्ता आएर पनि म यता ब्याक टु my vlogging जर्नीमा भिडियोहरू बनाउँदै गरौँ भनेर मैले यहाँ त्यही भएर आज चाहिँ यो भ्लगमा फेरि इन्भाइट भइहालेको हो क्या। बिचमा थाइल्यान्डको भ्लग्सहरू मैले अब हाल्ने त म हालिरहेको छु, त्यसमा पनि तपाईँहरू हेरेर सपोर्ट गरिदिँदै जानु होला। के कस्तो भएको छ मेरो फ्यामिली ट्रिप, I hope तपाईँहरूलाई सबजना रमाइलो लागिरहेको छ होला मेरो थाइल्यान्ड भ्लग्सहरू पनि। त्यसमा अझै इन्ट्रेस्टिङ पार्ट रमाइलो पार्ट्सहरू आउनु बाँकी नै छ, so please stay tuned in that vlogs as well. Anyways आज त्यो कुरा छोडेर अब हामी आफ्नो मेन भ्लगको जर्नीमा कन्टिन्यू गरौँ। हामी आज चाहिँ पुग्ने ठाउँ भनेको चाहिँ दगराज त हो, तर दगराज कहाँ चाहिँ छ भनेर क्वेसन आउन सक्छ। दगराज चाहिँ तपाईँको ठ्याक्कै यहाँ नक्सल भाटभटेनीको अपोजिट साइडमा छिर्ने एउटा सानो बाटो छ क्या। बाटोबाट गली जस्तो पनि नभनौँ, तर जस मेन रोड चाहिँ होइन, एली टाइपको हो क्या। हो त्यहाँबाट अब हामी छिरेर हामी दगराजमा छिर्नेवाला छौँ। दगराजमा छिर्नको लागि चाहिँ अब हामी पहिला सुरुमा नक्साल पुग्नु पऱ्यो र नक्साल पुगेपछि चाहिँ हामी दगराजको पोइन्टमा गएर बाइकलाई मजाले वास गरेर टिलिक्क पार्ने समय आज। मजा चाहिँ मजा आउँछ यार अहिले, अब खासै जाम नभएको कारणले गर्दा चाहिँ हो। एनएस बिचमा म एउटा अपडेट पनि दिन चाहन्छु। मैले अहिले बाइकमा चाहिँ मेरो पछाडि सकको सामानहरू अलिअलि फेरेको छु, त्यही कारणले गर्दाखेरि अलिक मोर स्मुथ भएको छ सस्पेन्सन यसको। अहिले सामान चाहिँ एक्ज्याक्टली के हो भने हाम्रो पछाडि सकको बुस फेरेको थियो क्या, जति मलाई पहिला एउटा फिडब्याक दिन्थ्यो त्योभन्दा अहिले एकदम बेटर नै भइरहेको छ।
Okay. Nice.
यहाँबाट हामी अनामनगरको पोइन्टमा पुग्न लागिसकेको छौँ र यो अनामनगरको पोइन्टमा पुग्दै जाँदाखेरि तपाईँहरूले नक्सालको पोइन्ट कताबाट पुग्छ होला भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अब यहाँ अनामनगरबाट हामी यो सिंहदरबारको पछाडिको बाटो हुँदै जान सक्छौँ क्या। अनि त्यहाँबाट गएपछि हामी डाइरेक्टली दिल्ली बजार निस्किन्छौँ। त्यो चाहिँ कताबाट निस्किन्छ भन्दाखेरि एउटा ठ्याक्कै राउन्ड अबाउट जस्तै प्लेस छ क्या त्यहाँ। अनि त्यहाँ त्यो राउन्ड अबाउटबाट चाहिँ हामी राइट लिएर ठ्याक्कसँग मजाले दिल्ली बजारको पोइन्टमा पुग्ने। अनि दिल्ली बजार पुगेपछि त अब तपाईँहरूले त्यहाँ चारखालको एरिया आउँछ, चारखालको एरियाबाट सिधै गएपछि तपाईँ नक्सलको पोइन्ट पुग्नुहुन्छ क्या। धन्न पानी परिरहेको छैन यार। म्यापमा हेर्दाखेरि है, सरी वेदरमा हेर्दाखेरि है के भन्छ पुरै हिजो पानी पर्छ भनेर म एकछिन तरङ्ग भएको थिएँ क्या। अब पानी पऱ्यो भने त ल्याङ हुन्छ, त्यही कारणले गर्दाखेरि अनि म यहाँ अहिलेसम्म पनि म त्यो कुरामा चाहिँ कन्सियस नै भइरहेको छु क्या। काठमाडौँमा अहिले एकदम डाइनामिक छ क्या वेदरै भने, उहाँको त्यो युकेको वेदर प्याटर्न जस्तो भइरहेको छ, अचानक चिसो हुन्छ, अचानक गर्मी हुन्छ, मरुभूमि जस्तो गर्मी भइदिएर बिजोग चाक पर्ने गर्मी हुन्छ, फेरि एट the same time मुटु काम्ने चिसो हुन्छ क्या होइन। के हो के हो यार अहिले काठमाडौँको वेदर लास्टै डाइनामिक छ भने। अब चाहिँ यता अनामनगरको पोइन्टमा निस्केर हामी ठ्याक्कै दिल्ली बजारको एउटा त्यो राउन्ड अबाउट आउने पोइन्टमा पुग्न लागेको छौँ।
Warriors around, don't get caught in the mosh pit. Fuel to the fire, ain't nobody can stop it. Trouble in my city, but you know I'm across it. Got a 40 on my hip and
कतिखेर पुग्ने हो भइसक्यो मलाई, पुग्नको लागि चाँडो चाँडो मलाई पुगाइदेऊ न हाई। यही हो त्यो राउन्ड अबाउट चाहिँ। अब यहाँबाट हामी राइट लाग्छौँ र यहाँबाट राइट लागेपछि तपाईँले फेरि राइट लगाएर फेरि राइट लागेको लागेको गर्ने होइन, फेरि लेफ्ट लाग्नु पऱ्यो।
chemicals are fucking up my visuals. Drugs in my hands, got slugs on my questions.
Tesla spotted, Tesla spotted. This shit electric car मनै पर्दैन यार। I'm sorry guys, मलाई इलेक्ट्रिक गाडीहरू चाहिँ त्यति साह्रो मन पर्दैन है। ल अब हामी यहाँ दिल्ली बजारको पोइन्टमा पनि आइपुगिसकेका छौँ। यो दिल्ली बजारको पोइन्टबाट हामी सिधा लाग्नुपर्छ अनि सिधै गएपछि तपाईँले डाइरेक्ट नक्सालको पोइन्ट निस्किन्छ क्या। तपाईँले थाहा पाउनुपर्ने एउटा ल्यान्डमार्क भनेको चाहिँ नक्सालको भाटभटेनी है। त्यहाँ पुगेपछि तपाईँले दगराज मजाले छिर्न सक्नुहुन्छ। ल अब हामी पुग्न पुग्न लागिसकेको छौँ ठाउँमा, not to far, यही नै हो, आइ नै सक्यो। अब यो पनि छ अर्को एउटा ल्यान्डमार्क चाहिँ सिआइए, जुन चाहिँ अहिले नेपालमा खासै कामै गर्दैन, करप्सनलाई इन्भेस्टिगेसन गर्ने अरे, what joke.
It's the biggest piece of dog shit.
Anyways अब यो भाटभटेनीको पोइन्टबाट मैले भनेको थिएँ नि, तपाईँ यही लेफ्ट हान्नुपर्छ। अब यहाँ लेफ्ट हानेपछि हामी पुग्छौँ। You see the sign board right there. ए ल केटा पनि आइसकेको छ। ओके ओके, दगरा चाहिँ यही हो। बट फर्स्ट थिङ ठ्याक्कै मैले भन्दै थिएँ, शाश्वत पनि आइसकेको रहेछ। अघि नै मैले यहाँ भ्लगमा त मैले कुरा गरिसकेको छु, कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ, आइपुगिसकेको रहेछ। म आफै सरप्राइज भएँ।
यहीँ त थियो अनि आयो।
Alright, he's the nigga, he's the man, the man of the moment.
The most violent, the most diabolical, the most dangerous, a beast slayer, a conqueror's conqueror.
Alright, ल यसो भित्र राखिदिउँ न त। अब यहाँ हामीले चिनेको केटाहरू छ कि छैन अहिले थाहा छैन है। पहिला सुरुमा हामी यहाँ भित्र छिरौँ। अस्ति नै एकजना भाइहरू चाहिँ मलाई याद छ चिनेको, अब उनीहरू आज छ कि ए रहेछ रहेछ भाइहरू रहेछ, दुईजना रहेछ। हेलो भाइ, के छ हालखबर? सन्चै छु। आज भ्लगै बनाएर आएको छु, आज स्पेसली वासकै लागि नै आएको छु है म आज। के छ हालखबर? आरामै छ? ल ठिक छ। मैले ठ्याक्कै तिमीहरू दुईजनाले सम्झिरहेको थिएँ क्या। ल हाम्रो अब यहाँ केटाहरू छन्, उहाँहरूले एकदम मजाले स्योर स्योर, उहाँहरूले अब यहाँ गराजमा पहिलेदेखि मजाले यहाँनिर मेन्टेन गरेर कामसाम मजाले ह्यान्डल गरेर बस्नु भएको छ। यहाँ आज बाइक पनि मजाले टिलिक्क टल्काइदिनुहुन्छ भन्ने मलाई आशा छ। मैले पुरै फोहोरै ल्याएको छु है बाइक, त्यही भएर। अनि ताकि अब प्रिभियसली कस्तो थियो र आफ्टर कस्तो हुन्छ त्यो हेर्न सकिन्छ नि त। अहिले बाइकको कन्डिसन फेरि म देखाउँछु। अहिले पनि म उता हुँदाखेरि देखाएको थिएँ, अहिले यतिको डट छ यो बाइकमा चाहिँ। अहिले एकछिनमा हेर्नु यो बाइक टिलिक्कै हुन्छ। युल सी यहाँ भएको जति यो डट छ नि, यो सबै मजाले क्लिन हानेर they will do a good favour for यो बाइक। अनि अर्को एउटा राम्रो पोइन्ट चाहिँ के छ भने यहाँ डिजल ट्रिटमेन्ट र तपाईँको अरू भनौँ न चेन लिभर हाल्नु पऱ्यो भने नि यहाँ क्वालिटी पाउँछ क्या, र त्यो पनि अहिले म गर्छु। पहिला सुरुमा चाहिँ अब हामी यहाँ वासको लागि स्टार्ट गर्दै गरौँ है त।
I want you and only you.
Meanwhile.
हजुरको चेन त लास्टै फोहोर भएछ नि त।
हो
त्यो त पुरै डिजलले गर्नुपर्छ नि त तपाईँको।
ल ठिक छ।
बाइकको रिम पनि पुरै।
एकदम पुरै फोहोर भएको छ क्या, भाइको रियाक्सन डेन्जर छ अहिले।
Whoa, whoa, honey, I'm a perfect 10. Whoa, whoa. And if I say it enough, it gets ingrained in my head, and I start to see. Honey, I'm a perfect 10. Honey, I'm a perfect 10.
Alright, ल अब चाहिँ हामी पनि यहाँनिर गराजमा एक्सपिरियन्स गर्न आउँदैछौँ। पछाडि साइनबोर्ड देखिरहनु भएको छ होला। र यहाँको चाहिँ अब एक्सपिरियन्स हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा उनीहरूले कफी सप जस्तो नि बनाएको छ। Plus at the same time अब यहाँनिर हामी आएर नर्मल हुन्छ नि बोइज ह्याङ आउट गर्न मन लाग्ने खालको ठाउँ पनि बनाइदिएको छ क्या। आयो यसो गाडी साडी राख्यो, बाइक साइक राख्यो होइन, गफसप गऱ्यो। अनि मोस्टली चाहिँ अब कार र बाइक इन्थुजियास्टहरूको लागि चाहिँ यो बल ठाउँ छ है ब्रो।
राम्रो छ ओभरअल हेर्दाखेरि मजाको भाइब दिनेवाला छ। हेर्दाखेरि लाइक हुन्छ बाइक इन्थुसियास्टहरूले खोले जस्तो यो सामानहरूदेखि लिएर बाइकहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ। सो त्यही हो, हेरौँ अब हाम्रो अब बाइक कसरी सफा हुन्छ आजको।
ल ब्रोको चाहिँ अब यता कसैलाई कनेक्ट हान्न मन छ, के गर्न मन छ भने चाहिँ
ल न।
आइजी राखिदिन्छु होइन, आइजीमा अनि मजाले कनेक्ट गर्नु होला, ह्यान्डसम लागेको छ भने कुरा पनि गर्नु होला रे। एनिवेज हिजमा बढी अब हामी चाहिँ आज द गराजको एक्सपिरियन्स सँगै लिउँ पनि भनेर आएको हो। ऊ पनि यहाँ पहिला आइसकेको छ, म पनि यहाँ पहिला आइसकेको छु। अनि यस मेरो त अब मैले अहिले भिडियोमा भनिसकेँ।
मेरो चाहिँ सेकेन्ड टाइम हो भनौँ न। Is my unlimited time भने I don't know अब कतिचोटि आइसकेको छु।
म चाहिँ अब यता
म त चाहिँ यहाँको डेली ग्राहकै हो।
त्यस्तो त नभनौँ होइन। अब यहाँनिर अब हाम्रो चाहिँ आज बाइकको यो सफा गरेको एक्सपिरियन्स कस्तो रहन्छ सबै देखाउँछु, तपाईँहरूलाई कभर गरिदिन्छु। पहिला सुरुमा यहाँ बुकिङ पनि गर्नुपर्छ क्या, त्यो बुकिङ प्रोसेस के कसो छ म तपाईँहरूलाई देखाउँछु है।
Honey, I'm a perfect 10. Whoa.
हाम्रो अब बुकिङ गर्नको लागि चाहिँ इन्स्टाग्राममा जानुपर्ने हुन्छ, हाम्रो पेजमा the garage भनेर।
द गराजमा जानु पऱ्यो भने त यहाँको वाइफाईको एक्सेस, वाइफाई ल्याएर हुन्छ क्या,
हजुर हजुर, म
वाइफाई बिना जिन्दगी गाह्रो छ
गाह्रो छ गाह्रो छ। The garage जानु पऱ्यो भने त thegarage.npमा छ है उहाँहरूको इन्स्टाग्राम चाहिँ, तपाईँहरूले त्यहाँ गएर फलो पनि गर्न सक्नुहुन्छ र के कसो छ मजाले चेक गर्नु न।
त्यहाँ हाम्रो एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ।
यहीँ रहेछ है त ल इन्स्टाग्राममा यहीँनिर तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर यहाँ लिङ्क छ ट्याक्कै एउटा, अनि यो लिङ्कमा क्लिक गरेपछि
लिङ्कमा क्लिक गरे our services.
त्यसपछि मोटरसाइकल वास, कार वासहरू छ। हाम्रो अहिले चाहिँ मोटरसाइकल वासमा जानुपर्ने हुन्छ।
ओके, ल मोटरसाइकल वास, कार वास, यस्तो खालको अप्सन मेनु दिँदो रहेछ है। हाम्रो मोटरसाइकल हो, so will select on motorcycle. ए ठिक छैन। The garage चाहिँ खासमा मोटो वर्ल्डकै सिस्टर कम्पनी जस्तै खालको होइन।
मोटो वर्ल्डकै हो ब्रान्ड। हजुर हजुर।
अनि यहाँ चाहिँ अब हाम्रो सबै डेट सेलेक्ट गरेर एभ्रिथिङ, अब हामी यहाँ स्लट सेलेक्ट गर्नु, कति टाइम स्लट अब के गर्छ, डेट 28 नै होला होइन, आज 28 भयो।
टाइम 28 आज। अब टाइम अब 4:52 अब कति छ त्यो खालि त्यसमा हाल्नुपर्ने हो।
ओके, भनेपछि अब टाइम स्लटको लागि 4:15 होइन त,
हजुर, 4:50 भइसक्यो भने।
4:50 भइसक्यो। ओ सिट, 4:45 पो 5मा राख्नु पऱ्यो नि त।
हजुर हजुर हजुरको डिटेलहरू राख्नुपर्ने हुन्छ यता माथि।
ए ओके, ल म यसो डिटेल राख्छु है त।
यो हाम्रो फर्स्टको दुइटा भनेको चाहिँ फिल्टर वाटर प्रेसर वास र प्रिमियम इटालियन फोम वास भनेको यो दुइटा चाहिँ हाम्रो बेसिक वास हो, एकदम खतरा हुन्छ भन्नाले।
हजुर,
अब अरू ठाउँमा चाहिँ हाम्रो प्रिमियम वासै हो होइन, तर हाम्रो यहाँ चाहिँ नर्मल वास हो, तर अरू ठाउँमा चाहिँ प्रिमियम छ क्या हाम्रो यहाँको नर्मल वास। अरू ठाउँमा चाहिँ अब प्रिमियम वास भनेर के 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 गर्दो रहेछ होइन, त्यो चाहिँ कामै नलाग्ने टाइपको हो क्या।
ए ओके ओके,
प्रिमियम वास भनेर प्याकेज स्याकेज के के त्यो भनेको छुट्टै हो, यो प्रिमियम वास भनेको छुट्टै हुन्छ कि।
ओके, ए ओके,
सो हामीले चाहिँ फर्स्टको दुइटा सेलेक्ट गर्नुपर्ने हुन्छ।
फर्स्टको दुइटा सिलेक्ट गर्नु पऱ्यो नि त, फिल्टर र प्रिमियम इटालियन फोम वास दुइटै गर्नु पऱ्यो।
हजुर हजुर हजुर। अब जस्तै हाम्रो चेन क्लिनको नि हामीसँग धेरै अप्सन छ, डिजेल, मोटुल, लिक्विमोली, हजुरले जुनले सेलेक्ट गर्नुहुन्छ हामी त्यसले गरिदिन्छौँ।
ओके ओके, चेन क्लिनको लागि पनि अब यहाँ तपाईँहरूले एउटा यस्तो अर्को अप्सन रहेछ क्या। तपाईँले सुरुमा चाहिँ फिल्टर वाटर प्रेसर वास र प्रिमियम इटालियन फोम वास भन्ने आउँदो रहेछ। यो दुइटा सेलेक्ट गरिसकेपछि अब अनि हामी चाहिँ अब यता नेक्स्ट स्टेप चाहिँ चेन क्लिनको प्रोसेस, अघि नै मैले भनेको थिएँ नि यहाँ चेन क्लिन पनि छुट्टै हुन्छ भनेर। सो अब हामी चाहिँ के गर्छौँ भने के गर्दा बेटर हुन्छ त? यस
सबभन्दा बेस्ट त अहिले मोटुलै छ।
मोडुलै छ है।
हजुर हो, त्यसले रस्टहरू पनि लाग्न दिएन, प्लस चेन पनि सफा भइरहेको कि।
ए ओके,
डिजेलले चाहिँ के गर्छ भन्दाखेरि चेन सफा त हुन्छ तर त्यसको लाइफ टाइम अलिक घटाइदिन्छ, खियाहरू लाग्ने त्यस्तो हुनसक्छ। त्यही भएर कि लिक्विमोली कि मोटुल दुइटाबाट एउटा बेस्ट।
ओके, लिक्विमोलीको हानिदिउँ न त आज है।
लिक्विमोली नै राम्रो,
म आज लिक्विमोलीको अप्सन पनि बेटर लाग्यो क्या। सो एकचोटि लिक्विमोली हाने मैले चाहिँ चेन ल्युबमा चाहिँ म आज मोटुलकै, तपाईँले लास्ट टाइम पनि मोटुलकै ठिक हुन्छ भन्नुभएको थियो अरे।
मोटुलकै हालेको थियो हामीले। हजुर,
सो मोटुलकै हान्नु मलाई ल, मोटुलकै हालिदिएँ मैले,
अरू हामीसँग पलिसहरू छ, टायर साइन, डिक्रिजिङ छ। डिक्रिजिङ चाहिँ अहिले आउट अफ स्टक भएको भएर अहिले त्यो छैन।
त्यो छैन है।
पलिस र हामीसँग टायर साइन चाहिँ छ।
पलिस त अब बाइक पहिला सुरु वासले नै पलिस गर्ला जस्तो लाग्यो मलाई होइन, त्यही भएर म अहिले चाहिँ यति चाहिँ गर्छु। अनि त्यसपछि अब हाम्रो वासलाई बिगिन गर्नुको लागि प्रोसेस अगाडि बढाइन्छ है त है। यो
यो गऱ्यो भने सजिलो पनि हुन्छ, जस्तै अरू वासमा लाइन कुरेर बस्नु पऱ्यो होइन, तर हाम्रो बुकिङ छ भने हजुर हामी जतिसुकै पाएको होस् हामी हजुरकै गरिदिन्छौँ कि।
हजुर, ए ओके, भनेपछि अर्ली एक्सेस तपाईँले अगाडि नै आएर बुक गर्यो भने मजाले गर्न पाइयो।
त्यही भएर हजुर हजुरहरू आउँदै हुनुहुन्छ भने हामीलाई इन्फर्म हुन्छ नि त, हामी त्यतिखेर फ्री भएर बस्छौँ कि।
ए ओके,
हजुर आयो काम सिद्धिहाल्यो क्या एकैछिनमा, कुरेर बस्नु परेन।
ए नाइस नाइस नाइस। जस यो हो एउटा प्रिमियम फिचर यो हाम्रो द गराजको। अब यहाँ आएपछि तपाईँहरूले मजाले यो एक्सपिरियन्स गर्नु पाउनुहुनेछ। सो फर्स्ट थिङ अब त्यहाँ गर्नुभन्दा अगाडि हामी पहिला बाइक वासलाई कन्टिन्यू गरौँ र म मेरो यहाँ स्टार्ट वासको अब यहाँ राम्ररी क्यामेरामा देखेको छैन होइन। Let me turn down the brightness है, माया कसम पुरै गइदिरहेँ, अलिकति बढाइदिनु पऱ्यो फेरि, आफैले नदेखिरहेको।
आफैले नदेख्ने।
ल ल देखियो देखियो। यहाँ स्टार्ट वासको तपाईँहरूले देखिरहनु भएको छ होला। यो स्टार्ट वासमा अब हामी लास्ट केही छैन, यति नै हो नि त last final process.
यति नै होला,
Start wash हानिदिने अनि त्यसपछि उहाँहरूलाई मेसेज जान्छ के अरे।
हामीलाई मेल आउँछ।
ओके ल, मेरो बुकिङ आइडी यताउति यसरी मजाले दिएको छ, यता यसरी आउँदो रहेछ पुरै, उता पनि आइसकेको छ।
पनि
सो
यसरी गऱ्यो भने चाहिँ हामीलाई ठ्याक्कै इन्फर्म हुन्छ, हजुरहरू आउँदै हुनुहुन्छ, काम पनि छिटो हुन्छ होइन। त्यही भएर यो बुकिङ गर्न चाहिँ एकदम राम्रो हो कि, अगाडिदेखि बुकिङ गरेर आएको पनि राम्रो, अथवा यतै आएर गर्दा पनि हुन्छ होइन।
ओके,
तर I prefer कि आउनुभन्दा अगाडि बुकिङ गरेको राम्रो, किनभने बाइचान्स प्याक रहेछ भने होइन, खालि नै हजुरको पालो नै अगाडि आयो नि त।
त्यो चाहिँ हुन्छ। ओके,
यता आएर बुक गर्नुभयो प्याक छ, तर अगाडि अरूको बुकिङ रहेछ भने हामीले गर्न मिल्दैन नि त।
ओ हो, ल अब हामी बाइकको वासको लागि स्टार्ट गर्नेवाला छौँ।
हामी अब बाइक वास स्टार्ट गरिदिइहाल्छौँ।
अब ब्रो पनि गइसक्यो वास गर्नुको लागि भनेर, म पनि अब बाइकमा कस्तो खालको सर्ट्सहरू लिनुपर्नेछ म यसो लिँदै गर्छु। And taking back to you Shashwat, अब कस्तो खालको आउला त आज हाम्रो बाइक वासमा? म त पुरै
Wait, wait, retake, retake.
Retake हो।
This should not happen भनेर। ल हेरौँ, हाम्रो नि अब सबै भइसक्यो, सब बुकिङ सुकिङ सबै भइसक्यो।
एनिवेज ल,
हामीले जब आएर गऱ्यौँ आफ्नै लाइक हुन्छ नि बनाउने भनेर, तपाईँहरूले प्रोसेस देखाउनु लागि सजिलो हुन्छ, हामीले आफै आएर बुकिङ गरेर, नत्र हामीले नि अगाडि नै बुकिङ पहिला गरेको थियो होइन।
लास्ट टाइम पनि बुकिङै गरेर आएको थियो। अब यो सबै गरिसकेपछि हाम्रो बाइकको स्टार्ट भइसकेको छ। यहाँ के कस्तो हुन्छ, बाइकमा वास गर्दाखेरि कस्तो कस्तो तरिकाले वास गर्छ त्यो पनि तपाईँहरूलाई क्याप्चर गरेर देखाउँछौँ है त। And at the same time हामी यसो यहाँ केही कफी सप पनि खाने होला है।
खाम कफी भन्दा नि कोल्ड ड्रिङ्क खाम गऱ्यौँ यार, लास्ट बढाएछ।
हो, लास्ट डाइनामिक छ यार ब्रो, वेदर त दिमाग खराब यार, एकैछिन चिसो हुन्छ एकैछिन पानी पर्छ।
मैले एकछिनमा पानी पर्ने अरे, धुयो धुयो लास्टमा गएर पानी पऱ्यो अरे क्या।
यस्तो नहुने यार।
बिजोग हुन्छ यार।
त्यो जस्तो बोर केही हुँदैन। स्काई अलिकति क्लाउडी छ, क्लियर त छैन भन्यो भने अलिअलि छ, तर let's hope पानी नपरोस्।
अब ब्रोले दुइटै कुरा भनेको छ, पानी पनि नपरोस् भनेको छ, पानी पर्दैन भने के होला भनेको छ।
कुन चाहिँ मिल्छ थाहा पाइहाल्छ तपाईँहरूलाई, हेर्दै गर्नु होला एट the एन्डसम्म के हुन्छ भनेर।
अब हेरौँ है त। Alright,
5 minutes later.
look at all this Mobil. Chain spray हाल्न पाइएको थिएन, अब फेरि back to chain spray.
I want you and only you. I got nothing left to lose.
ल अब चाहिँ म यहाँनिर द गराजको सम सर्ट एक्सपिरियन्स के कस्तो हुनसक्छ भनेर फेरि अर्को पनि एउटा कुरामा तपाईँहरूलाई ल्याउन खोज्दैछु। यहाँ मेरो भाइ छ एकजना यहीँ।
हेलो,
अब यहाँ के छ त अरू एक्सपिरियन्स? हामीले अब यहाँ बाइक वासको मात्र छ कि अरू पनि यहाँ आएर गर्न सकिन्छ?
बाइक वास सँगसँगै हामीसँग चाहिँ हाम्रो यहाँ क्याफे पनि छ, जसमा चाहिँ तपाईँले आफ्नो मनपसिना ड्रिङ्क्सहरू, भोक लागेकोमा के स्न्याक्स फुड्सहरू लिन सकिन्छ।
Okay okay
त्यही माथि अहिले हाम्रो ब्रेकफास्ट पनि छ। जहिले स्याटरडे जो तपाईँले हेर्नु रहनुभएको छ भने इन्स्टाग्राममा गराजमा 7 to 11 हाम्रो ब्रेकफास्ट अफर हुन्छ, जसमा 300मा coffee plus breakfast plus bike wash only at 300, only at 300।
okay, only 300। Okay, त्यो त धेरै राम्रो अफर रहेछ, मलाई थाहा नै थिएन यार, म आउनु पऱ्यो।
Sure दाइ, आउनुहोस् न।
ल ठिक छ, अब यहाँ जे होस् आएर साथीभाइहरूसँग आएर मजाले बसेर गफगाफ गर्दै बाइक वास पनि भयो, plus at the same time एउटा क्याफेको एक्सपिरियन्स पनि लिन सकियो होइन त।
हजुर हजुर हजुर
अनि अब हामी पनि यसो यहाँ कफीहरू के अर्डर गर्नु खोज्दैछौँ। सो के छ त यसो आज कोल्ड ड्रिङ्कमा ब्रो के खान्छ तिमीले? Bro is making a move. ए बिस्तारै के खाने त?
75 years later.
Ice tea हान्ने है, पिच आइस टी एउटा हानिदिनु पर्यो।
हुन्छ।
तिमी कुन चाहिँ पिची हान्ने? Peach ice tea and lemon ice tea है त हामीले। अब हाम्रो अर्डर पनि भएको छ, अहिले त्यो कस्तो आउँछ के आउँछ will see. Anyways अब हामी वासको लागि पनि अब सुरु हुन लागेको अरे नि त हाम्रो वासको पनि।
हजुर हजुर, अब तपाईँको सुरु हुन आँटेको वास चाहिँ अब।
राइट, ल
Oh, I need you close, and only you.
Just then.
Lemon ice T ल ब्रोको आएछ त सुरुमा। अब ब्रो चाहिँ फोन चलाउँदैछ, फोटो खिचिरहेछ, त्यति बेलामा यसो म चाहिँ गएर लिनु पर्छ।
The fuck? Meanwhile.
Warriors around, don't get caught in the mosh pits. Fuel to the fire, ain't nobody can stop it. Trouble in my city, but you know I'm across it. Got a 40 on my hip and I'm liable to spark it. Throw down these hits, my click is indivisible. I aim, you duck, I squeeze, now you invisible. I'm not afraid of getting physical. All these different chemicals are fogging up my visuals. Bloods on my
भाइले कडा सपोर्ट दिइरहेको छ।
no runners. Bloods on my hands, got slugs on my gunners. Yo, we some warriors, they ain't gon' done us. Bloods on my hands, got slugs on my gunners. Fucking bloods on my hands, got slugs on my gunners. Put on my strap, put on the beat, put on the map, put on my team. Take out every motherfucker in between. Know what I mean? Better myself, better my aim, better my rap, better my name. Killing rappers on my hang, I'm by the motherfucking warriors.
यहाँ वास हाम्रो अलमोस्ट कम्प्लिट भइसकेको छ।
स्याहार पछाडिबाट ब्याकग्राउन्डमा पानीको साउन्ड पनि आयो होला। त्यही छ बाइक चाहिँ अहिले त्यही राखिरहेको छ। एकछिन चाहिँ अब हामी यहाँ आनन्दले बसिरहेको छौँ। जस यहाँ आएर बस्दाखेरि फिल पनि हुन्छ, टाइम पनि स्पेन्ड हुन्छ, बाइक पनि सफा भयो एट the same time.
सबै कुरा छ, गेम्सहरू खेल्न पनि छ, दुई तिनवटा राख्नु भएको छ यहाँ। आउँदा अल्छी लाग्छ।
अहिले त अब हामी यहाँ भिडियो सुटले गर्दाखेरि नै हामीलाई त त्यसले गर्दा इन्ट्रेस्टिङ भइरहेको छ होइन, तर जस नर्मली पनि हामी तिन चारचोटि आउँदाखेरि जस हामीलाई त्यस्तो बोरिङ फिल चाहिँ अहिलेसम्म भएको छैन क्या। So you guys also can come here and try it.
4 out of 5 rating रहेको
हो यार, यो प्योर म्याङ्गो रहेछ यार, यो यहाँको
म्याङ्गोको स्लाइसेस नै रहेछ अङ्कल।
म्याङ्गोको स्लाइसेस अब यो खानुपर्छ हामी। बहुत अच्छा, स्वादिष्ट।
मलाई बाँकी राखिदिन्छु कि ब्रोले भनेको म चाहिँ
एउटा टोक्टा बाँकी छ, लु यो टोक्टा तिमीलाई नै हो।
भाई आज ऑमलेट नहीं बनाऊंगा, आज तेल का ऑमलेट बनाऊंगा। ये ले, ये ले।
We are satisfied with drink.
आनन्द आयो, यो खाँदा नि आनन्द आयो भने।
आनन्द आयो। सो यसमा कति रेटिङ त ब्रो? 5 थियो अब यसमा 5 out of 5।
यसलाई त 5 out of 5। म्याङ्गोको Slice ब्रोले स्लाइस नदिए भएमा रेटिङ घटाइदिन्थेँ म, होइन? स्लाइस दिएर 5 out of 5 rating दिए मैले।
Okay, very good
slice गयो, रेटिङ गयो भने। लिक्विड खाछ
bro. यहाँ घायल भइसक्यो।
मिठो भएछ, यसो गर्नु पऱ्यो यता।
Good taste, good flavor, and of course अब बाइक लभरहरूको लागि र गाडी लभरहरूको लागि त यो प्लेस झन् ब्लेसिङै हुन्छ। And as you can see पछाडि मेरो बाइक छ, it's really shining good. र बिफोर र आफ्टरको म तपाईँहरूलाई त्यो जुन सर्ट खिचेको छु मैले त्यो राखिदिन्छु, and you know the difference, कतिको डिफ्रेन्स छ भनेर क्या। Plus at the same time अब यहाँ चेन ल्युबको यताउतिको प्रब्लमहरू जुन अब बाइक वास भइसकेपछि त अब चेनलाई मेन एफेक्ट पर्छ नि त, पानीले गर्दाखेरि तपाईँको चेन चाँडै खिन्छ क्या। As you all know chain sprocket अब रेगुलर टाइममा फेरि राख्दाखेरि त महँगो पर्न आउँछ, कस्टली हुन्छ। सो that's why अब यहाँ चेन ल्युब पनि सर्भिस छ क्या, अनि कुन चाहिँको हाल्नुहुन्छ, कुन क्वालिटीको छ त्यही अनुसारले तपाईँलाई मजाले यहाँ रिफर गरेर गर्न पाइन्छ है। अनि मैले चाहिँ अहिले लिक्विमोलीको क्लिनिङ अनि त्यसपछि ल्याएर चेन ल्युबमा चाहिँ मोटुलको हालिदिएको छु, जुन चाहिँले गर्दाखेरि अब यो रेनी सिजनहरूको लागि चाहिँ एकदम राम्रो छ भनेर यहाँबाट रिफर गर्नु भएको थियो मलाई पहिला पनि, र मैले त्यही हालिरहेको छु अहिले कन्टिन्युसली। एन्ड अब बाइक वासको त अब तपाईँले देखिसक्नुभयो, होइन इटालियन फोम वास भन्ने कुरा भएको थियो, अब त्यो फोम वास पनि सबै हाम्रो कम्प्लिट भइसक्यो। लास्ट चाहिँ बाइकको साइन कस्तो आउँछ के छ, now you'll know it for yourself. ल अब हाम्रो यता बाइक वासहरू सबै कम्प्लिट भइसक्यो। एकछिन यहाँ गफ गफ गर्दै बसिरहेको थियौँ, अब हाम्रो जाने बेला पनि आइसकेको छ। सोल्टीले यहाँ ब्याग प्याक हाल्न थालिसक्यो। अर्को एउटा इम्पोर्टेन्ट थिङ चाहिँ मैले एउटा ग्लोभ्स पनि किनेको थिएँ खासमा, त्यो अनि मैले राम्ररी हाल्नै पाएको थिइनँ क्या, ग्लोभ्सहरू बनाएको थिइनँ नि त। सो अनि अपडेट चाहिँ यही हो। अहिले अस्ति नै ब्रोसँग यहाँ ग्लोभ्स छुट्टेको थियो, ब्यागमा पानी परेर उसकै ब्यागमा हालिदिएको थियो, अनि आज ल्याइदिएको छ ब्रोले। यही हो ग्लोभ्स चाहिँ हाम्रो।
कट कट ट्रिप कट कट भइरहेको छ नि।
कटिट कटिट भनेर
सो यही हो नयाँ ग्लोभ्स चाहिँ।
ग्लोभ्स चाहिँ यही हो है। म चाहिँ यो राम्ररी देखाउँछु नेक्स्ट भ्लगमा। अहिले चाहिँ अब म लाएर हिँड्छु, अलिक डर्टी पनि भएको छ क्या, अलरेडी किनिसकेको हेर्नु। म यसलाई मजाले अलिक सफा गर्छु, अनि सफा गरिसकेपछि भ्लगमा म तपाईँहरूलाई देखाउँछु यो कसो छ के छ भनेर। एनिवेज अब यहाँ केटाहरूलाई नि यसो बाई भन्नु पर्ला है। ओके, फेरि अब भेटघाट गर्दै गरौँला।
हजुर
आजको वास अब एकदम राम्रो लाग्यो, मलाई चाहिँ एकदम चित्त बुझेको छ। म त अलरेडी चित्त बुझेरै आएको हो खासमा। अहिलेलाई चाहिँ बाई।
सी सुन्दा फेरि
ल स्योर, अर्को हाम्रो भाइ चाहिँ ल ल ल वेटिङ फर you.
रोशन
ल अब निस्किन लागेको है।
ल सी you सुन दाइ, गराजमा आउँदै गर्नु पर्यो
ल फेरि अब भेटघाट गर्दै गर्नुपर्छ। आउँछु नि म आइहाल्छु नि। यहाँ जे अरूहरूलाई पनि एउटा यो राम्रो ठाउँ छ, एउटा भाइबिङ प्लेस छ भनेर मैले रेकमेन्ड गरेको छु। जस यहाँ आएर राम्रो वर्दी एक्सपिरियन्स दिनु होला तपाईँहरूले पनि होइन पछिमा।
एकदम।
एनिवेज अब यही भन्दैमा we are gonna sign out from here. Alright, see you guys, see you again.
okay दाइ।
सुन्दै।
ल म पनि अब यहाँ निस्किन लागेको छु। ग्लोभ्स मेरो हातमा आइसकेको छ एन्ड यही हो। अहिले चाहिँ अब ग्लोभ्स चाहिँ यही नयाँ मैले किनेको थिएँ अस्ति नै है। लागौँ अब। ल thank you so much. Sure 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 sure. They see me rolling.
ल अब हामी यता ब्लगको एन्डतिर लाग्दैछौँ। हाम्रो द गराजबाट हामी निस्किसक्यौँ। द गराजमा एउटा जे होस् एकदम राम्रो पर्सनल एक्सपिरियन्स छ मेरो चाहिँ है। तपाईँहरूको पनि यहाँ वर्थ वाइलै रहन सक्छ भन्ने मलाई आशा छ। एकदम राम्रो छ उहाँहरूको कस्टमर सर्भिसहरूदेखि लिएर मलाई चाहिँ एकदम चित्त बुझेको छ। त्यहाँ टोटल गर्दाखेरि मैले चाहिँ मेरो कति पे भएको छ के छ म तपाईँहरूलाई यहाँ ठ्याक्कै अहिले भिडियोमा राखिदिन्छु। त्यो सबै तपाईँहरू आफै पढेर हेरेर वर्थ लाग्छ लाग्दैन तपाईँहरू आफैले गएर बुझेर गर्नुहोस् न। मलाई चाहिँ अब यतिको लेभलको प्रिमियम वास जुन उहाँहरूले अफर गरिरहनु भएको छ सबै ठाउँमा त्यसरी प्रोभाइड गर्दैन क्या। यो हुनु भनेको नै I think एउटा भ्याल्यु जेनेरेट भएको छ है। र त्यो हामीले अब जति पैसा तिरेको छ त्यसको भ्याल्यु पनि त निस्किनु पऱ्यो नि त। अनि महँगो मात्र भएर अथवा पैसा धेरै एक्स्ट्रा पे गरेर मात्र भएर अथवा सस्तो पे गरेर मात्र केही हुने होइन क्या, भ्याल्यु निस्किनु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ है। आज मैले तपाईँहरू देखाइहालेँ द गराजमा कस्तो खालको प्रिमियम वासको एक्सपिरियन्स हुँदो रहेछ भनेर। And I think it's a very worth it wash र आएर आफै पर्सनली टेस्ट गर्नु होला। I know you guys will love it. For now guys, अहिले चाहिँ अब हामी साइन आउट हुँदैछौँ यो भ्लगबाट। यदि कोही मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने please do subscribe to my channel. मलाई यसै गरी फ्युचरमा सपोर्ट गर्दै जानु होला। अहिले चाहिँ म तपाईँहरूबाट बिदा लिन चाहन्छु है त। See you guys in the next vlog. Until then, you guys have a good one. Take care and signing out. Peace.